नमस्ते। हामी गेखुङ रिमुवा बस्ने बस्नेतहरुले माघेसक्रान्तिको दिन रिडीमा भण्डारा खुवाउने चलन छ। यो परम्परा सयौं वर्षदेखि चल्दै आइरहेको छ। माघेसक्रान्तिको दिन 108 सन्त जोगीहरूलाई खिचडी पकाएर भण्डारा खुवाउने चलन छ। यो भिडियोमा मैले तपाईहरुलाई गेखुङ रिमुवा बस्ने बस्नेतहरुले माघेसक्रान्तिको दिन रिडीमा भण्डारा किन खुवाउँछन् त, यो भण्डारा खुवाउनुको कारण के हो, यो परम्पराको सुरुवात कहिले भयो, किन भयो र कसरी भयो भन्ने विषयमा मैले जानेका सत्य तथ्य कुराहरू तपाई सामु बताउँदैछु। भिडियो अन्त्य तक हेर्नुहोला। हाम्रा पुर्खा हरिहर बस्नेतलाई 70 वर्षको उमेरसम्म पनि कुनै सन्तान भएका थिएनन्। एक दिन एउटा सन्त ऋषिमुनि घुम्दै फिर्दै हाम्रा पुर्खा हरिहर बस्नेतको घरमा आइपुग्नुभयो। सन्त ऋषिमुनि आएको देखेर हाम्रा पुर्खा हरिहर बस्नेतले उहाँलाई स्वागत सत्कार गर्नुभयो। ती सन्त ऋषिमुनि र हाम्रा पुर्खा हरिहर बस्नेतको केही समय बसाइको क्रममा, गफगाफको क्रममा ती सन्त ऋषिमुनिले हाम्रा पुर्खा हरिहर बस्नेतको राम्रो व्यवस्था भएको देख्नुभयो। गोठमा गाईबस्तु टन्न, खोरभोरी बाख्राहरू अनि काम गर्ने कामदारहरू सबै राम्रो व्यवस्था देख्नुभयो। तर हाम्रो पुर्खाको कुनै पनि सन्तान देख्नु भएन। त्यो नदेखिसकेपछि ती सन्त ऋषिमुनिले हाम्रा पुर्खा हरिहर बस्नेतसँग प्रश्न गर्नुभयो कि यत्रो सबै सम्पन्न छ तिम्रो, तर तिम्रा सन्तति त देख्दिन नि, तिम्रा त कुनै पनि सन्तानहरू देख्दिन भनेर ती सन्त ऋषिमुनिले हाम्रा पुर्खा हरिहर बस्नेतलाई प्रश्न गरिसकेपछि हाम्रा पुर्खा हरिहर बस्नेतले मेरा कुनै पनि सन्तानहरू भएका छैनन्, अब म बुढो भएँ, अब सन्तान हुने अवस्था पनि छैन, त्यसकारणले म गण्डकीको किनारमा गएर बस्ने विचार गरेको छु भन्ने जस्ता कुरा हाम्रा पुर्खा हरिहर बस्नेतले ती सन्त ऋषिमुनिसँग राख्नुभयो। त्यसै क्रममा हाम्रा पुर्खा हरिहर बस्नेतले ती सन्त ऋषिमुनिलाई आज यतै बास बस्नुहोस् भन्ने अनुरोध गर्नुभयो। त्यो अनुरोध सुनिसकेपछि ती सन्त ऋषिमुनिले हाम्रा पुर्खा हरिहर बस्नेतलाई म तिम्रो घरमा बास बस्न सक्दिनँ, किनकि जुन घरमा सन्तानहरू हुँदैनन् त्यो घरमा म बास मात्रै होइन, मैले त्यहाँ चाहिँ पानी पनि खाँदिनँ भन्ने उत्तर दिनुभयो। त्यसपछि ती सन्त ऋषिमुनिले म आज अन्यत्रै बास बस्नेछु र भोलि म फेरि पुनः तिम्रो घरमा आउनेछु भनेर त्यहाँबाट त्यो दिन जानुभयो। ती सन्त ऋषिमुनिको त्यस्तो कुरा सुनिसकेपछि हाम्रा पुर्खा हरिहर बस्नेतलाई साह्रै पिर पर्यो। सन्तान नहुँदाको पीडा कस्तो हुनेछ भन्ने कुरो उहाँलाई धेरै आत्मग्लानि भयो। जब ती ऋषिमुनिले छोएको पानी पनि खाँदिनँ भनेपछि उहाँलाई पीडा भयो। रातभरि उहाँलाई निन्द्रा लागेन। भोलि तिनै सन्त ऋषिमुनि कतिखेर आउनुहुन्छ भन्ने प्रतीक्षामा उहाँले रात बिताउनु भयो। भोलिपल्ट पुनः ती सन्त ऋषिमुनि घरमा आउनुभयो। घरमा आइसकेपछि उहाँले हाम्रा पुर्खा हरिहर बस्नेतलाई, हे महापुरुष, तिम्रा चाहिँ सन्तान अवश्य हुनेछन्, तर तिमीले एउटा उपाय गर्नुपर्नेछ। त्यो के भने माघ महिना पारेर गण्डकीको किनारमा गएर 108 जोगीलाई भण्डारा खुवायो भने तिमीलाई सन्तान प्राप्ति हुनेछन्। ती सन्त ऋषिमुनिको कुरा सुनिसकेपछि हाम्रा पुर्खा हरिहर बस्नेतले ती सन्त ऋषिमुनिलाई प्रश्न गर्नुभएछ, अब म पनि बुढो भएँ, मेरी श्रीमती पनि बुढी भइन्, मेरी श्रीमतीको महिनावारी पनि सुकिसक्यो, अब उनलाई सन्तान हुँदैनन्, अब यो उमेरमा मलाई कसले छोरी दिन्छ र विवाह गरेर मैले कसरी सन्तान जन्माउने भनेर हाम्रा पुर्खा हरिहर बस्नेतले ती सन्त ऋषिमुनिलाई पुनः प्रश्न गर्नुभयो। त्यो सुनिसकेपछि ती सन्त ऋषिमुनिले पुनः हाम्रा पुर्खा हरिहर बस्नेतलाई भन्नुभयो, तिमीले त्यो कुनै चिन्ता नगर, तिमीलाई छोरी दिन घरमै आउनेछन्, तिमीलाई श्रीमतीको पनि व्यवस्था हुनेछ अनि तिमीलाई सन्तान पनि हुनेछ, मैले भनेको विधि चाहिँ पुरा गर भनेर त्यहाँबाट ऋषिमुनि जानुभयो। ती सन्त ऋषिमुनिले भनेअनुसार हाम्रा पुर्खा हरिहर बस्नेतले माघेसक्रान्तिको दिन रिडी अवस्थित कालीगण्डकीको किनारमा रहेको गोपेश्वर महादेवको मन्दिर परिसरभित्र गएर 108 जोगीलाई भण्डारा खुवाइसकेपछि उहाँलाई सन्तान प्राप्ति भएको हुनाले उहाँका सन्तति हामीहरूले यही परम्परालाई निरन्तरता दिँदै आएका छौँ। हाम्रा पुर्खा हरिहर बस्नेतले माघेसक्रान्तिको दिन रिडी अवस्थित कालीगण्डकीको किनारमा रहेको गोपेश्वर महादेव मन्दिर परिसरभित्र गएर 108 जोगीलाई खिचडी पकाएर भण्डारा खुवाइसकेपछि उहाँ घर फर्किनुभयो। घर फर्किसकेपछि बस्नेतले विवाह गर्न खोजेका छन् रे भन्ने थाहा पाएपछि चन्द्रकोटका उमराले उहाँलाई छोरी दिनुभयो। उनै उमाराका छोरीबाट हाम्रा पुर्खा हरिहर बस्नेतलाई सन्तान प्राप्ति भयो। हाम्रा पुर्खा हरिहर बस्नेतलाई एउटा सन्तान प्राप्त भएको थियो, उहाँको नाम नरेन्द्र बस्नेत। यसरी माघेसक्रान्तिको दिन रिडीमा 108 जोगीलाई भण्डारा खुवाइसकेपछि हाम्रा पुर्खा हरिहर बस्नेतलाई सन्तान भएको हुनाले उहाँका सन्तति हामीहरूले पनि सोही परम्परालाई निरन्तरता दिँदै अहिले पनि हामीले माघेसक्रान्तिको दिन रिडीको गोपेश्वर महादेव मन्दिर परिसरमा भण्डारा दिँदै आइरहेका छौँ। हामी गेखुङ रिमुवा बस्ने बस्नेत दाजुभाइहरूले रिडीमा भण्डारा खुवाउनेको परम्पराको सुरुवात हाम्रा पुर्खा हरिहर बस्नेतको पालाबाट सुरु भएको हो र उहाँलाई सन्तान नभएको हुनाले भण्डारा खुवाइसकेपछि सन्तान भएको हुनाले सोही परम्परालाई उहाँका सन्तति हामीले निरन्तरता दिँदै आएका हौँ। यसरी गेखुङ रिमुवाका बस्नेतहरूले रिडीमा माघेसक्रान्तिको दिन भण्डारा खुवाउने परम्पराको सुरुवात भएको हो। गेखुङ रिमुवा बस्ने बस्नेतहरूले रिडीमा भण्डारा खुवाउने परम्पराको सुरुवात हाम्रा पुर्खा हरिहर बस्नेतले सुरु गर्नुभएको हो अनि उहाँका सन्तति हामीहरूले यसलाई निरन्तरता दिँदै आएका छौँ। हाम्रा पुर्खा हरिहर बस्नेतले भण्डारा सञ्चालन गर्दा खिचडी, भात, फुरौला, दाल, तरकारी, रोटी अनि दुध, दही, घिउ आदि परिकारहरू बनाएर खुवाउनु भएको थियो। सोही अनुसार अहिले पनि हामीहरू माघेसक्रान्तिको दिन रिडी अवस्थित हाम्रो भण्डारा स्थलमा गएर खिचडी, दाल, भात, तरकारी, रोटी, फुरौलाहरू बनाएर जोगीहरूलाई भण्डारा खुवाएर आउने गरिन्छ। अब प्रश्न उठ्न सक्छ, माघेसक्रान्तिकै दिन अनि खिचडी नै पकाएर खुवाउनु पर्ने कारण के? यो कारण के हो भन्दाखेरि हाम्रा पुर्खा हरिहर बस्नेतलाई ती सन्त ऋषिमुनिले माघ महिनामा गण्डकीको किनारमा गएर भण्डारा लगाउनु भन्नुभएको थियो। सोही कारण हाम्रा पुर्खा हरिहर बस्नेतले माघ महिना रोज्नुभयो अनि माघेसक्रान्तिको दिन रोज्नुभयो। कारण के भन्दा माघेसक्रान्तिको दिन गण्डकी स्नान गर्नको लागि जोगीहरू सन्तहरू जम्मा भेला हुन्छन्। त्यो बेलामा 108 सङ्ख्या पुर्याउन सजिलो हुन्छ भन्नको लागि माघको 1 गते माघेसक्रान्तिको दिन रोज्नुभयो। अनि रिडी र कालीगण्डकी किन रोज्नुभयो भन्दाखेरि हाम्रा पुर्खा चारपाला र रिम्बुवातिर उहाँबाट त्यहाँको नजिकको तीर्थस्थल भनेको कालीगण्डकी, त्यही भएर उहाँले रिडीको कालीगण्डकी रोज्नुभयो। अनि खिचडी किन पकाएर खुवाउनु भयो त भन्दाखेरि माघको महिनामा खिचडी खाने परम्परा छ र खिचडी खुवाउँदाखेरि राम्रो होला भनेर खिचडी पनि खुवाउनु भयो र खिचडी नखुवाउनेलाई भात पनि पकाएर खुवाउनु भयो। त्यही भएर हामीहरूले खिचडी पनि पकाउँछौँ, भात पनि पकाउँछौँ। खिचडी खानेले खिचडी खान्छ, भात खानेले भात पनि खान्छ। त्यसकारण हाम्रा पुर्खाले आफू बसेको स्थानबाट नजिकको गण्डकी भनेको कालीगण्डकी, त्यसकारण रिडी अवस्थित कालीगण्डकीमा आउनुभयो। अनि माघ महिना परेको हुनाले उहाँले खिचडी खुवाउन उपयुक्त ठान्नुभयो र खिचडी खुवाउनु भयो, खिचडी नखानेलाई भात खुवाउनु भयो। अनि 1 गते सङ्क्रान्तिको दिन किन पार्नुभयो भन्दाखेरि सङ्क्रान्तिको दिन जोगीहरूलाई जम्मा गर्न सजिलो हुन्छ भन्नको लागि माघ महिनाको 1 गते माघेसक्रान्तिको नै खिचडी पकाएर खाने परम्परा यसरी सुरु भएको हो। खिचडी नखुवाएर अरू अरू खानाहरू खुवाउँदाखेरि पनि हुन्छ होला नि भन्ने प्रश्न पनि आउन सक्ला। त्यो कुरा भन्दा पनि हाम्रा पुर्खाहरूले जे गरे त्यसैलाई हामीले निरन्तरता दिनु राम्रो हुन्छ र त्यही गर्दै आइएको छ। हामीहरूले त्यही हाम्रा पुर्खा हरिहर बस्नेतले गरेको परम्परालाई निरन्तरता दिनको लागि माघ महिनाको माघेसक्रान्तिको दिन खिचडी पकाएर खुवाउने परम्परा छ। अब प्रश्न आउन सक्छ, गण्डकीको किनारमा भनिएको छ, कालीगण्डकीको किनारमा गोपेश्वर महादेव मन्दिर परिसरभित्र भनिएको छ, तर हाम्रो मन्दिर त माथि छ भन्ने प्रश्न आउन सक्छ। यो कारण के हो भन्दाखेरि पहिला गोपेश्वर महादेवको मन्दिर कालीगण्डकीको किनार लामा चौपारी भन्ने अहिले पनि छ, त्यहाँनिर थियो अरे। एकपटक ठुलो बाढी आयो, बाढी आउँदाखेरि त्यो गण्डकीले त्यो मन्दिर सबै बगाएर लिएर गयो। त्यो बगाएर लिएको हुनाले त्यो ठाउँबाट माथि अहिलेको स्थानमा मन्दिर सारिएको हो र अहिले जहाँ हामीले चाहिँ भण्डारा लगाउँछन् त्यो चाहिँ तलबाट माथि सारिएको हो। अब प्रश्न आउन सक्छ, गोपेश्वर महादेव मन्दिर परिसरभित्रै किन खुवाउने त, अन्यत्र खुवाए हुन्न भन्ने प्रश्न आउन सक्छ। हाम्रा पुर्खा हरिहर बस्नेतले सुरुमा भण्डारा लाउँदा त्यही गोपेश्वर महादेव मन्दिरको प्राङ्गणभित्र लगाएको हुनाले हामीले त्यही कामलाई अहिले पनि निरन्तरता दिँदै आएका छौँ। त्यसकारण गोपेश्वर महादेव मन्दिर परिसरभित्र हामीले भण्डारा सञ्चालन गर्दछौँ। हाम्रा पुर्खा हरिहर बस्नेतका एउटा सन्तान, उहाँको नाम नरेन्द्र बस्नेत। नरेन्द्र बस्नेतका पाँचवटा सन्तान, चारवटा छोरा एउटा छोरी। चारवटा छोरा भक्त, चिन्त, डम्बरबहादुर र भीमराज। छोरीको नाम थाहा भएन। यो कुरा पनि जानकारी होस्, नरेन्द्रका एउटा छोरा भीमराजको विवाह पूर्व नै मृत्यु भएको थियो। उहाँ नेपाल आर्मीमा हुनुहुन्थ्यो, उहाँ चाहिँ लडाइँमा मृत्यु भएको उहाँले वीरगति प्राप्त गर्नुभएको थियो। नरेन्द्र बस्नेतका चारवटा छोरा, एउटाको मृत्यु भयो, तिनवटा बाँकी रहनुभयो। तिनवटा छोरा भए तापनि उहाँले अंश लगाउँदा चार भाग लगाउनु भएको थियो। नरेन्द्रले आफ्नो छोरीलाई पनि अंश दिनुभएको थियो। उहाँको छोरीले अंश लिँदाखेरि म ऋणीको भागमा पनि सामेल हुन्छु भनेर भन्नुभएको हुनाले अहिले पनि उहाँकै सन्तति ताक्लुङका खड्काहरू अहिले पनि भण्डारामा सामेल हुनुहुन्छ। ताल्तुङका खड्काहरू हाम्रो भण्डारामा सामेल हुनुको प्रमुख कारण पनि यही हो। उहाँहरू नरेन्द्र बस्नेतका छोरीका सन्तान हुन्। यस हाम्रो भण्डारा कार्यक्रममा बस्नेतहरू बाहेक पनि अरूहरू पनि सामेल हुनुहुन्छ। कसरी भन्दाखेरि जसले बस्नेतको सम्पत्ति खानु भएको छ उहाँका चेलीबेटीहरू पनि यस भण्डारामा सामेल हुने गर्नुभएको छ। उहाँहरूलाई जबरजस्ती र आउन पर्ने बाध्यता होइन, उहाँ आफ्नो राजी खुसीले आउनुहुन्छ। जसका छोरा छैनन् र अंश छोरीले खायो भने ती छोरीहरू पनि यस भण्डारामा सामेल हुने गर्नुभएको छ। यस भण्डारा कार्यक्रममा गेखुङ रिमुवाका बस्नेत बाहेक पनि अन्यत्र ठाउँका बस्नेतहरू पनि सामेल हुनुहुन्छ। जस्तो चितिपानीका बस्नेत सामेल हुनुहुन्छ, भोर्तुङका बस्नेतहरू सामेल हुनुहुन्छ, त्यसपछि खाल्लेका बस्नेतहरू सामेल हुनुहुन्छ, लौवाका बस्नेतहरू सामेल हुनुहुन्छ। जति पनि हरिहरका सन्ततिहरू हुनुहुन्छ उहाँहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरू सबै यस भण्डारामा सामेल हुनुहुन्छ। यस भण्डारामा सामेल हुनेहरू सबै हरिहर बस्नेतका सन्ततिहरू हुन्। उहाँहरू जहाँ भए पनि यो भण्डारामा जसरी पनि सामेल हुनुहुन्छ। हाम्रा पुर्खाहरू पहिला गुल्मीको चारपालाबाट रिमुवा, रिमुवाबाट गेखुङ, त्यसपछि अन्यत्र स्थानमा बसाइ सर्दै जानुभयो। अहिले गेखुङ रिमुवा बाहेक अन्यत्र जहाँ पनि बस्नेतहरू हुनुहुन्छ, जसले चाहिँ यो भण्डारामा सामेल हुनुहुन्छ ती बस्नेतहरू सबै के त गेखुङबाट गए के त रिमुवाबाट गएका हुन्। हाम्रा पुर्खा हरिहर बस्नेतका एउटा सन्तान नरेन्द्र बस्नेत, उहाँका पाँचवटा सन्तान, चारवटा छोरा एउटा छोरी। चारवटा छोराहरू भक्तबहादुर, चिन्तबहादुर, भीमराज र डम्बरबहादुर। छोरीको नाम थाहा भएन। अब नरेन्द्रका पाँच सन्तानका सन्ततिहरू कहाँ कहाँ छन् त भनेर मैले यहाँ चाहिँ आफूले जाने सुनेको केही कुराहरू मैले यहाँ बताउँदैछु। मैले सुनेअनुसार छोरीहरूका खलक ताल्तुङका खड्काहरू र छोरा डम्बर सिंहका खलक गेखुङमा छन्।
त्यस्तै भीमराज अब उहाँ चाहिँ शहीद हुनुभएको, उहाँ विवाह पूर्वदेखि मृत्यु भएको, उहाँका खलक हुने कुरो भएन। चिन्तेका सन्तान कोही गेखुङ हुनुहुन्छ, कोही रिमुवा हुनुहुन्छ। अनि भक्तबहादुरका सन्तान कोही खाल्ले हुनुहुन्छ, कोही चितपानी हुनुहुन्छ, कोही भुर्तुङमा हुनुहुन्छ। मैले सामान्य जाने सुनेको कुरा तपाईँहरूलाई बताउँदैछु। डम्बरसिंहका खलक गेखुङका बुढारे र माझरे, चिन्तेका खलक गेखुङका तल्लारपट्टि, अनि चिन्तेका कोही खलक उहीँ रिमुवामै हुनुहुन्छ। र भक्तका खलकहरू पहिले नै भनिसकेँ, चितपानी, खाल्ले र भुर्तुङमा। अब यहाँ सबैको वंशावली निकाल्न सम्भव भएन, सायद हाम्रो बस्नेतको वंशावलीमा यी सबै कुराहरू होलान्, तर यहाँ मैले मेरो आफ्नो पुस्ता वंशावली निकालेको छु, तपाईँलाई म बताउन चाहेँ। हाम्रा पुर्खा हरिहर बस्नेत, हरिहर बस्नेतका छोरा नरेन्द्र बस्नेत, नरेन्द्र बस्नेतका चार छोरा भक्त, चिन्त, भीमराज र डम्बरसिंह, डम्बरसिंहका छोरा नरसिंह र केयरसिंह, त्यसमध्ये नरसिंहका छोरा हरिबहादुर र नरबहादुर, त्यसभित्रको हरिबहादुरका छोरा चन्द्रबहादुर, कमानसिंह, चिन्तबहादुर र जगबहादुर, त्यसभित्र कमानसिंहका छोरा रुद्रबहादुर, टेकबहादुर, खिमबहादुर र दुर्गबहादुर, दुर्गबहादुरका छोरा दुईटा म कमल बस्नेत र प्रदीप बस्नेत। यहाँ मैले मेरोसम्म निकाल्न सम्भव भएर मैले निकालेँ, सबैको निकाल्न सम्भव भएन। र आफ्नो वंशावली हरिहरको पुस्तादेखि तपाईँ आफूसम्म कति पुस्ता भएर कसरी आइयो भन्ने कुरो आफ्ना बाबु बाजे पुर्खाहरूलाई सोधेर यो कुरो निकाल्न सक्नुहुन्छ। हामीहरू भण्डारा खुवाउन जाँदा कति सामान लिएर जाने र के के लिएर जाने त, यस विषयमा कुरा गरौँ। भण्डारा खुवाउन जाँदा कति सामान लिएर जाने भन्ने विषयमा हाम्रो इतिहास यस्तो छ। हाम्रा पुर्खा हरिहर बस्नेतले सुरुमा भण्डारा सञ्चालन गर्दाखेरि 36 पाथी चामल, 36 माना घिउ र 9 पाथी दाल प्रयोग भएको थियो अरे। हाम्रा पुर्खा हरिहर बस्नेतले सुरुमा भण्डारा सञ्चालन गर्दाको समयमा जति सामानहरू प्रयोग भएको थियो त्यति सामानलाई हामीहरू उहाँहरूकै सन्तति बीच भागबन्डा गर्दाखेरि एउटाको भागमा जति पर्छ त्यति सामान भण्डारा सञ्चालन गर्दाखेरि लिएर जाने। तर एउटा कुरा यो पनि बुझ्न जरुरी छ कि अहिलेको अवस्थामा त्यसरी भाग लगाउँदाखेरि सबैको भागमा बराबर भाग नपर्न पनि सक्छ। अहिलेको अवस्थामा भाग लगाउँदै जाँदा कसैको भागमा एक मुठी पर्न सक्छ, कसैको भागमा एक माना पर्न सक्छ, कसैको भागमा एक पाथी पर्न सक्छ। कारण के हो भन्दाखेरि हाम्रा पुर्खा हरिहर बस्नेतका सन्तानहरू वृद्धि हुँदै जाँदाखेरि कसैका सन्तानहरू धेरै भए, कसैका सन्ततिहरू थोरै भए। जसका सन्ततिहरू धेरै भए तिनीहरूलाई कम पर्छ, जसका सन्ततिहरू कम भए तिनीहरूलाई धेरै भाग पर्न सक्छ। अब यसलाई प्रष्ट रूपमा बुझाउनको लागि मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रा पुर्खा हरिहर बस्नेत, हरिहरका एउटा सन्तान। अब एउटा सन्तान हुनाले नरेन्द्रले हरिहरले जति खर्च गरे नरेन्द्रले पनि त्यति खर्च गरे, त्यति सामग्री लिएर गए। अब नरेन्द्रमा आइसकेपछि नरेन्द्रका चारवटा सन्तान, चारवटा छोरा भए, त्यहाँ चार भाग लाग्यो। अब नरेन्द्रका छोराहरूमा आइसकेपछि के भयो त, नरेन्द्रले खुवाउँदाखेरि 36 पाथी चामल लाग्यो भने पार नरेन्द्रका छोराहरूमा आएर चार भाग लाउँदाखेरि एउटाको भागमा 9 पाथी पर्यो, नौ नौ गर्दाखेरि नौ चौको 36 पाथी भयो। अब फेरि नरेन्द्रका सन्तानहरू भक्ते, चिन्ते, डम्बरबहादुर, भीमराज यिनीहरूका सन्ततिहरूमध्ये कसैले एक भाइ जन्माएका होलान्, कसैले चार भाइ जन्माएका होलान्, कसैले 6 भाइ जन्माएका होलान्। जुन भाइले एक भाइ जन्मायो अथवा एउटा छोरा जन्मायो उसको त्यही 9 पाथी नै लाग्यो। जसका चार भाइ भए तिनीहरूले त्यो 9 पाथीलाई पनि डिभाइड गरे फेरि। अनि जसका 6 भाइ भए त्यो 9 पाथीलाई 6मा डिभाइड गरे। यसरी तिनका सन्ततिमा पनि कसैलाई 9 पाथी पर्यो, कसैलाई डिभाइड 4 भयो, कसैलाई डिभाइड 6 भयो। अनि तिनका पनि सन्ततिहरू कसैका कम भयो होलान्, कसैका धेरै भयो होलान्। यसरी जसका सन्तति धेरै भयो तिनलाई थोरै पर्दै गयो र जसका सन्तान कम भयो तिनलाई धेरै पर्दै गयो। यसरी हिसाब गर्दै जाँदा अहिलेको अवस्थामा आउँदाखेरि हामीहरू सबैलाई बराबर भाग नलाग्न पनि सक्छ भन्न खोजेको कारण यो हो। अब यस विषयमा प्रष्ट हुनुभयो होला। त्यसकारण त्यो पुरानो हाम्रो ऐतिहासिक हिसाबले जानियो भने पार अहिले आएर कसैको भागमा एक मुठी पर्छ, कसैको भागमा आधा माना पर्छ, कसैकोमा एक माना पर्छ, कसैकोमा एक पाथी पनि पर्न सक्छ। पहिले पहिले हाम्रो बाउबाजेको पालामा कसको भागमा कति परेको छ सोही अनुसार नापेर सामानहरू त्यहाँ लाने सङ्कलन गर्ने गर्नुहुन्थ्यो। तर अहिले त्यसो गरिँदैन। अहिले कसको भागमा कति परेको छ, कसले कति ल्यायो भनेर त्यहाँ हिसाब किताब गर्ने गरिँदैन। अहिले सबैजनाले आफ्नो स्वइच्छाले लानुहुन्छ, सोही अनुसार सामान सङ्कलन गरेर हामीले भण्डारा खुवाउने गरेका छौँ। अहिले त्यहाँ सामानहरू सबैले आफ्नो स्वइच्छाले लानुहुन्छ। स्वइच्छाले लाँदाखेरि पनि त्यहाँ कसैले कम लानुहुन्न, बरु बढी लानुहुन्छ, कम लानुहुन्न। त्यहाँ कम कसैले दिनुहुन्न, बढी नै दिनुहुन्छ र कसैले आफ्नो भागभन्दा धेरै पनि दिनुहुन्छ, कसैले त चन्दा पनि दिनुहुन्छ, कसैले आफ्नो क्षमताले भ्याएसम्म सामानहरू पनि दान गर्नुहुन्छ। अब हामीले त्यत्रो जति पनि भौतिक संरचनाहरू बनाइयो त्यो सबै हामीहरू आफैले उठाएर बनाएको। त्यसमा सहयोग गर्ने चन्दादाता हामी दाजुभाइभित्रैकै हो, बाहिरकाले कसैले पनि सहयोग गरेका छैन। त्यसकारण त्यहाँ चाहिँ कम कसैले लानुहुन्न, धेरै नै लानुहुन्छ। म के भन्न चाहन्छु भन्दाखेरि त्यहाँ सकेसम्म धेरैभन्दा धेरै सामान लैजाउँ, धेरैभन्दा धेरै सन्त योगीहरूलाई खुवाउँ, पुण्य कमाउँ भन्न चाहन्छु। अहिलेको अवस्थामा आउँदाखेरि हामीहरू यहाँ भागबन्डा गर्ने र कसले कति लाने भन्ने अहिले हिसाब किताब गरिँदैन। तर अहिलेको पुस्ता र अब आउँदो पुस्तालाई यो विगतको इतिहासको बारेमा जानकारी होस् भनेर मैले यहाँ सुनेको कुरा छोटकरीमा एउटा हाम्रो पुरानो व्यवस्था के थियो भन्ने कुरा मैले सुने अनुसार छोटो जानकारी दिन चाहेँ। हाम्रो पुर्खा हरिहर बस्नेतले जुन 36 पाथी खर्च गर्नुभएको थियो चामल, त्यसमा गेखुङका भाइहरूलाई 9 पाथी, रिम्मुवाका भाइहरूलाई 9 पाथी अनि चितिपानी र खाल्ले भुर्तुङका भाइहरूलाई 9 पाथी
र छोरीको भागमा 9 पाथी परेको थियो रे।
हाम्रा पुर्खा हरिहर बस्नेतका छोरा एउटा नरेन्द्र, नरेन्द्रका सन्तान 5, 4 छोरा एउटी छोरी, अनि 4 छोरा मध्ये एउटाको मृत्यु भएको, 3 छोरा, 3 छोरा भए तापनि उहाँले 4 भाग लगाउनु भएको, 3टा छोरालाई र छोरीलाई पनि अंश दिनुभएको। छोरीले अंश लिँदाखेरि म रिडीको भागमा पनि सामेल हुन्छु, म भण्डारामा पनि सामेल हुन्छु भनेर भनेको हुनाले उहाँको भागमा एक भाग छुट्याइएको। नरेन्द्रका छोरीका सन्तति ताक्लुङमा हुनुहुन्छ। ताक्लुङका खड्काहरू अहिले पनि हाम्रो भण्डारामा सामेल हुनुहुन्छ। उहाँहरू भण्डारामा सामेल हुनुको प्रमुख कारण यही हो। पुरानो हिसाब अनुसार आफ्नो भागमा के कति पर्छ भनेर जान्न चाहनुहुन्छ भने तपाईहरूले आफ्ना बाउ बाजे पुर्खाहरूलाई सोधेर त्यो हिसाब निकाल्न सक्नुहुन्छ। यहाँ सबैको हिसाब निकाल्न त सम्भव भएन, तर मेरो भागमा कति पर्दो रहेछ भनेर मैले निकालेको छु, यो तपाईहरूलाई सुनाउन चाहेँ। यसरी भाग लगाउँदै जाने क्रममा मेरो हजुरबुवा कमानसिंह बस्नेतको भागमा 4 माना पर्न गएको थियो अरे। मेरो हजुरबुवा कमानसिंह बस्नेतका 4वटा छोरा रुद्रबहादुर, टेकबहादुर, खिमबहादुर र दुर्गबहादुर। मेरो हजुरबुवालाई पर्न गएको 4 माना मेरो हजुरबुवाका छोरा 4जनालाई डिभाइड गर्दाखेरि एउटाको भागमा 1 माना पर्न गयो। त्यो अनुसार मेरो बुवा दुर्गबहादुर बस्नेतको भागमा 1 माना पर्न गयो।
अनि मेरो बुवा दुर्गाबहादुर बस्नेतका दुईटा छोरा, एउटा प्रदीप एउटा कमल। त्यसरी हिसाब गर्दाखेरि मेरो भागमा आधा मर्नाम पर्न आयो। यसरी नै तपाईहरुले आफ्नो भागमा कति पर्छ भनेर निकाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले आफ्ना बाउ बाजे पुर्खाहरूलाई सोधेर यो डाटा निकाल्न सक्नुहुन्छ। भण्डारा सञ्चालन गर्न जाँदा कति सामान लिएर जाने भन्ने कुरो प्रष्ट हुनुभयो होला। अब भण्डारा सञ्चालन गर्नको लागि के के सामानहरू लिएर जाने त त्यस विषयमा बताउँछु। भण्डारा सञ्चालन गर्नको लागि चामल, मासको दाल, करौँठो, करौँठो भनेको मासको पिठो, छाटा, छाटा भनेको मासको दाल हो, त्यसलाई विशेष तरिकाले तयार पारेर त्यसको बोक्रा फालेर त्यसलाई चाहिँ बेसार, त्यसमा चाहिँ मुहीहरू मोलेर त्यसलाई विशेष तरिकाले तयार गरिन्छ। छाटा कसरी तयार गर्ने भन्ने विषयमा आफ्ना बाबुबाजे पुर्खालाई सोध्न सक्नुहुन्छ। अहिलेको पुस्ताले त यो छाटा बनाउने, यो छाटा के हो भन्ने कुरो बिर्सिसके। यो छाटा भनेको मासको दालबाट स्पेसल तरिकाले तयार पारिएको चिज हो। त्यस्तै चामलको पिठो, घिउ, तेल, जिरा, मसला, बेसार, अदुवा, नुन, चिउरा, सातु, तरकारी, तरकारीमा विशेष गरेर तरुल, सर्खण्डहरू, काउली, बन्दा, त्यसपछि फलफुलहरू, त्यसपछि धुपधजाहरू। सामग्रीहरू के के लाने भन्ने विषयमा तपाईहरुले आफ्ना बाउ बाजे पुर्खाहरूलाई सोधेर त्यसलाई लिस्ट बनाएर राख्न पनि सक्नुहुन्छ र माघेसक्रान्तिमा भण्डारा सञ्चालन गर्न जाँदाखेरि त्यो लिस्ट हेरेर त्यही अनुसार सामान तयार गरेर जाँदा सजिलो पनि हुन्छ। हामी भण्डारा सञ्चालन गर्न जाँदाखेरि के सामग्री लिएर जाने भनेर यसरी लिस्ट हेरेर बस्नुभन्दा हामीले सजिलैसित जान्नको लागि हामी भण्डारा सञ्चालन गर्न जाँदाखेरि हामीहरूले त्यहाँ खिचडी पकाइन्छ, दाल पकाइन्छ, तरकारी पकाइन्छ, फुरौला बनाइन्छ, सेलरोटीहरू बनाइन्छ, त्यहाँ पूजाहरू गरिन्छ। त्यही अनुसार खिचडी पकाउँदा के सामान चाहिन्छ, दाल तरकारीहरू पकाउँदा के सामान चाहिन्छ, अनि फुरौला पकाउँदा के सामग्री चाहिन्छ, सेलरोटी पकाउँदा के सामग्री चाहिन्छ, त्यही अनुसार तिनैलाई चाहिने सामग्रीहरू लिएर जाने। यसरी सम्झिँदाखेरि तपाईहरुलाई सजिलो हुन्छ। हाम्रो भण्डारामा सङ्कलन भएको सामानहरू पहिला पहिला बिक्री गरेर आर्थिक सङ्कलन गर्ने गरिन्थ्यो, तर अहिले त्यसो नगरेर त्यो सामान सम्पूर्ण त्यहाँ वितरण गरिन्छ। कोही वृद्धाश्रममा, कोही बालगृहहरूमा, कोही संस्कृत विद्यापीठहरूमा पढ्ने विद्यार्थीहरूलाई र सन्त योगी मुनिहरूलाई सम्पूर्ण वितरण गरेर बाँडेर आउने गरिन्छ। पहिला बिक्री गरिन्थ्यो, तर अहिले बिक्री गर्न छाडिएको छ। हाम्रो भण्डारा स्थल, मन्दिर र पौवाको विषयमा कुरा गरौँ। हाम्रो भण्डारा स्थलमा रहेका सम्पूर्ण पौवाहरू, मन्दिरहरू, त्यहाँ वरिपरि जति पनि संरचनाहरू बनेका छन् ती सबै हामी बस्नेतहरूले नै बनाएको हो। त्यो सम्पूर्ण मर्मत सम्भारदेखि ल्याएर त्यसलाई पुनर्निर्माण गर्ने काम सम्पूर्ण चाहिँ हामी बस्नेतहरूले आफूहरूले आर्थिक सङ्कलन गरेर बनाएको हो। त्यसमा कसैको पनि पैसा परेको छैन। त्यहाँ जति पनि संरचनाहरू बने, त्यहाँ जति पनि पुनर्निर्माण र मर्मतका कामहरू भए, त्यो सम्पूर्ण हामी बस्नेत दाजुभाइहरूबाट आर्थिक सङ्कलन जम्मा गरेर बनाएको हो। नगद सङ्कलन, चन्दा उठाएर त्यसमा चाहिँ सम्पूर्ण व्यवस्था गरेको हो। मन्दिरलाई पुनर्निर्माण गर्ने काम, त्यसलाई चाहिँ मर्मत गर्ने कामदेखि ल्याएर त्यो पौवा र वरिपरिको बाउन्ड्री सम्पूर्ण त्यहाँ जे जति पनि संरचना छन् त्यो सबै हामी बस्नेतहरूले पनि बनाएको हो। त्यसमा कसैको पनि आर्थिक संलग्नता छैन, कसैले पनि त्यहाँ पैसा हालेको छैन। सम्पूर्ण खर्च हामी बस्नेत परिवारबाटै भएको, हामीले नै चन्दा उठाएर बनाएको हो। त्यो भण्डारा स्थलमा रहेको पौवा, मन्दिर सबै हामी बस्नेतहरूले बनाए तापनि त्यो जग्गा चाहिँ सार्वजनिक जग्गा हो। मन्दिर पनि सार्वजनिक हो, त्यो जग्गा पनि सार्वजनिक हो। हामीहरूले त्यसलाई मर्मत सम्भार र त्यसको संरक्षण गर्ने र निर्माण गर्ने काम गरिरहेका छौँ। हाम्रा पुर्खा हरिहर बस्नेतले रिडीमा आएर भण्डारा सञ्चालन गर्ने समयमा गोपेश्वर महादेव मन्दिरको परिसरभित्र आएर भण्डारा सञ्चालन गर्नुभएको थियो। सोही कार्यलाई हामीले निरन्तरता दिँदै अहिले पनि त्यहीँ स्थानमा भण्डारा सञ्चालन गर्दै आएका छौँ। गोपेश्वर महादेवको मन्दिर पहिला कालीगण्डकीको किनारमा थियो, पछि माथि सारियो। यस विषयमा मैले यसभन्दा अगाडि पनि भनिसकेँ। एक वर्ष कालीगण्डकीले मन्दिर बगाएको हुनाले त्यसलाई पुरानो ठाउँबाट अहिलेको नयाँ ठाउँमा सारिएको हो। गोपेश्वर महादेवको मन्दिर पहिले नै थियो। हाम्रा पुर्खा आएर त्यसको परिसरभित्र भण्डारा सञ्चालन गर्नुभएको। हाम्रा पुर्खा हरिहर बस्नेतले गोपेश्वर महादेव मन्दिर परिसरभित्र आएर भण्डारा सञ्चालन गर्नुभएको हो। त्यसैलाई हामीले निरन्तरता दिइरहेका छौँ। त्यो भण्डारा स्थल वरिपरिको जति पनि संरचना छ त्यो हामी बस्नेतहरूले, हामी बस्नेत बन्धुहरूले आर्थिक सङ्कलन गरेर बनाएको। जमिन सार्वजनिक भए तानि त्यहाँको सम्पूर्ण पुनर्निर्माणदेखि ल्याएर सम्पूर्ण व्यवस्था हामी बस्नेत परिवारले गरेको हो। पुरीहरू को हुन् त? पुरीहरू मन्दिरका पुजारी हुन्। जुद्ध शमशेरको पालामा जुद्ध शमशेरले गोपेश्वर महादेव मन्दिरको पूजा सञ्चालन गर्नको लागि ती पुरीहरूलाई नियुक्त गर्नुभएको। जुद्ध शमशेरले गोपेश्वर महादेव मन्दिरको पूजाआजा सञ्चालनको लागि गुठी पनि व्यवस्थापन गर्नुभएको थियो रे। त्यो गुठीको जग्गा अहिले पनि अर्घाखाँचीको दुर्गा फाँटमा 23 रोपनी जग्गा छ भन्ने सुन्नमा आएको छ। तर त्यो कसले प्रयोग गरेर आएको छ, कहाँनिर छ भन्ने खोज तलास भएको छैन। पहिला पहिला पुरीहरूका पुर्खाहरूले त्यो जमिन प्रयोग गर्ने, त्यहाँ चाहिँ खेतीपाती गर्ने गर्थे रे। तर अहिले ती पुरीहरूले पनि छाडे। त्यो चाहिँ अहिले कहाँ छ, कस्तो अवस्थामा छ भन्ने कुरो कुनै खोज तलासको विषय भएको छैन, खोजीनीति भएको छैन। यो हुन जरुरी छ, आउँदा पुस्ताले खोज्ने छै हो। अब प्रश्न आउन सक्छ, जुद्ध शमशेर त भनियो, तर जुद्ध शमशेरले नै गरेका हुन् भन्ने प्रमाण के त भन्दाखेरि जुद्ध शमशेरले गोपेश्वर महादेव मन्दिरमा चढाउनु भएको घन्टी अझै पनि त्यो गोपेश्वर महादेव मन्दिर परिसरभित्र छ। त्यही नै दरिलो प्रमाण हो। छोटकरीमा भन्नुपर्दा गोपेश्वर महादेव मन्दिरको परिसर वरिपरि रहेको सम्पूर्ण भौतिक संरचनाहरू हामी बस्नेतहरूले बनाएको हो। मन्दिरको पुनर्निर्माणदेखि ल्याएर त्यहाँको जति पनि भौतिक संरचनाहरू निर्माण र पुनर्निर्माणहरू भए ती सबै हामी बस्नेतहरूले बनाएको। पुरी मन्दिरका पुजारी हुन्। हामी बस्नेतहरूले सयौँ वर्षदेखि त्यहाँ निरन्तर भण्डारा सञ्चालन गर्दै आइरहेका छौँ। त्यहाँ जति पनि भौतिक संरचनाहरू बने ती सबै हामी बस्नेतहरूले बनाएको। त्यहाँको जति पनि संरक्षणहरू गरिराखेका छौँ अहिलेसम्म हामी बस्नेतहरूले नै गरिराखेका छौँ। पहिला पहिला गोपेश्वर महादेवको दैनिक पूजाआजा सञ्चालन पुरीहरूले गर्ने गरेका थिए अरे। पुरीले नै दैनिक पूजाआजा गर्ने गर्थे अरे। तर उनीहरूले बिचमा छाडेपछि हामी बस्नेतहरूले त्यसलाई निरन्तरता दिँदै आइरहेका छौँ। त्यहाँको दैनिक पूजा सञ्चालनदेखि सम्पूर्ण व्यवस्थापन हामीहरूले नै गर्दै आइरहेका छौँ। अहिले पनि त्यसलाई निरन्तर गरिराखेकै छौँ। र पुरीहरूले पहिला गर्थे र पछि छाडे, अहिले आएर फेरि हामीहरू यसको पूजाआजाको व्यवस्थापन हामी गर्छौँ भन्ने कुराहरू राखेका हौँ, तर त्यसलाई निरन्तरता दिइराखेका छैन। अहिले पनि हामीहरूले त्यसलाई निरन्तरता दिइराखेका छौँ। त्यहाँको दैनिक पूजाआजा सञ्चालन र सम्पूर्ण व्यवस्थापन र त्यहाँको आर्थिक क्रियाकलाप सम्पूर्णमा हामी बस्नेतहरूले नै जिम्मेवार लिएर गरिराखेका छौँ। यस गोपेश्वर महादेव परिसरभित्र पौवा नहुँदाखेरि पहिला पहिला हाम्रा पुर्खाहरू आएर त्यहीँ वरिपरिका ओडार गुफाहरूमा बास बसेर अनि अर्को दिन भण्डारा खुवाएर घर जानुहुन्थ्यो रे। एउटा पौवा नहुँदाखेरि त्यहाँ बस्न र भण्डारा सञ्चालन गर्न अति समस्या भएको हुनाले त्यहाँ पौवा निर्माण गरिएको हो। सुरुमा पौवा निर्माण गर्दाखेरि हामीहरूले बस्नेतहरूले नै आर्थिक सङ्कलन गरेर र त्यो बचेका सामानहरू बिक्री गरेर केही रकम त्यसरी सङ्कलन भयो र केही रकम बस्नेतहरूले नै उठाएर त्यहाँ पौवा निर्माण गर्नुभयो। सुरुमा काठ र ढुङ्गाले बनेको पौवा थियो, पछि त्यसलाई भत्काएर अहिले नयाँ आधुनिक पौवा निर्माण गरिएको हो। अन्त्यमा यो भिडियो निर्माण गर्नुको उद्देश्य आउँदा पुस्ताले हाम्रो इतिहास नभुलोस्, हाम्रो इतिहासको बारेमा जानकारी राखोस् भन्नुको लागि यो भिडियो निर्माण गरिएको हो। यो भिडियोमा जति पनि कुराहरू तपाईहरुलाई मैले भने ती कुनै लेख दस्तावेजबाट ल्याएको होइन। ती कुराहरू हाम्रा बाबुबाजेले भन्दै आएको र हामीले सुन्दै आएको कुरालाई मैले यहाँ तपाईहरुलाई भिडियो मार्फत व्यक्त गरेको हो। यसमा केही कुराहरू हाम्रा पुर्खा बाबुबाजेले भन्दै आएको र मैले सुन्दै आएको र केही कुराहरू मैले आफूले देखेको र अनुभव गरेको आधारमा तपाईहरुलाई बताउँदैछु। मैले यो भिडियो तयार गर्दै गर्दाखेरि मलाई सुझाव सल्लाह दिनुहुने मेरा आदरणीय साइलो बुवा खिमबहादुर बस्नेत र नाताले भतिज तर मभन्दा सिनियर आदरणीय भेषबहादुर बस्नेतले धेरै सुझाव र सल्लाह र सहयोग गर्नुभएको छ। उहाँहरूकै सुझाव र सल्लाह अनुसार नै यो भिडियो तयार भएको हो। यो भिडियोमा कुनै गल्ती कमजोरीहरू छन् भने त्यसलाई सच्याएर जान सकिन्छ। तपाईहरूसँग कुनै नयाँ सुझाव सल्लाह छ भने त्यसलाई फेरि यसमा राख्न पनि सकिन्छ। त्यसकारण तपाईहरूसँग त्यस्तो कुनै जानकारी सुझाव सल्लाह छ भने दिनुहोला, त्यसलाई चाहिँ फेरि आउँदा भागहरूमा थपेर प्रस्तुत गर्न सकिन्छ। यसमा धेरै गल्ती कमजोरी होलान्, त्यसको लागि क्षमा चाहन्छु। आउँदा दिनहरूमा सुधारेर जानेछु। तपाईहरूसँग मैले एउटा अनुरोध गर्दछु, यो भिडियो हेरिसकेपछि यहाँ कुनै गल्ती कमजोरी छ भने त्यसलाई सच्याएर सुझाव दिनुहोला र तपाईहरूसँग त्यस्तो कुनै नयाँ जानकारी छ भने पनि त्यो उपलब्ध गराउनुहोला। अन्त्यमा मैले यो भिडियो बनाउँदै गर्दा मलाई सम्पूर्ण जानकारीहरू, सुझाव सल्लाहहरू दिने मेरो आदरणीय साइलो बुवा खिमबहादुर बस्नेत र नाताले भतिज तर मभन्दा सिनियर भेषबहादुर बस्नेतलाई विशेष विशेष धन्यवाद सहित यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। माघेसक्रान्तिको दिन हामीहरूले कसरी भण्डारा सञ्चालन गरिन्छ, के के गरिन्छ भन्ने कुरा विस्तारमा मैले योभन्दा अघिल्लो भागमा मेरो युट्युब च्यानलमा राखिदिएको छु। मेरो युट्युब च्यानल कमल बस्नेत भ्लगमा यो सम्पूर्ण विस्तारमा हेर्न सक्नुहुनेछ।